सो हिजो राति 9 बजीतिर चाहिँ फेसबुक, इन्स्टाग्राम, ओकुलस भिआर, त्यसपछि गएर वाट्सएपहरू सबै डाउन भएको थियो। अब यसको कारण चाहिँ के हो त भन्दाखेरि उनीहरूको फेसबुकको आधिकारिक रिसोर्स अनुसार चाहिँ उनीहरूको जिबिपी, रुटिन जिबिपी बिग्रेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको डिएनएस राउटिङले काम गरिरहेको थिएन। त्यसै गरी उनीहरूको सर्भर चाहिँ एकअर्कासँग कम्युनिकेट गर्न सकिरहेको थिएन। उनीहरूको दिएको कारण चाहिँ त्यो भयो। त्यस कारणले गर्दाखेरि हामीले केही सर्भरमा हिट गरिसकेपछि, फेसबुक.कममा हिट गरिसकेपछि चाहिँ उनीहरूको सर्भरसँग कम्युनिकेट गर्न सकिरहेको थिएन। इभन यस्तोसम्म अवस्था आएको थियो कि उनीहरूको इन्टरनल युजर्सहरूले पनि एकअर्कासँग कम्युनिकेट गर्न सकिरहेका थिएनन्। 2019मा पनि यस्तै एउटा घटना भएको थियो जहाँ चाहिँ उनीहरूको सर्भर चाहिँ नियरली 24 आवर्सको लागि डाउन भएको थियो। त्यो पछिको सबैभन्दा ठुलो घटना अहिलेको हो। अब शङ्कास्पद विषय के छ त भन्दाखेरि गएको आइतबार अस्ति चाहिँ के भएको थियो त भन्दाखेरि उनीहरूको इम्प्लोइ एकजना डेटा साइन्टिस्ट फ्रान्सिस होगन, जो चाहिँ 37 वर्षकी डेटा साइन्टिस्ट हुन्, उनले चाहिँ एउटा इन्टरभ्यू नियरली 60 मिनट्स लामो इन्टरभ्यूमा चाहिँ फेसबुकको अगेन्स्टमा कुरा गरेको थिए। फेसबुकले चाहिँ मिसइन्फर्मेसन, त्यसै गरी कन्सपिरेसी थ्योरीहरू, अलिकति गलत इन्फर्मेसनहरूलाई अलिकति प्रायोरिटाइज गर्छ होइन, जस कारणले गर्दा उनीहरूको भ्युवरसिप बढ्छ, उनीहरूको युजर्स बेस बढ्छ भनेर चाहिँ त्यस्तो खालको कन्टेन्टलाई प्रमोट गर्छ भनेर चाहिँ प्रुफहरू देखाएका थिए। इभन युएसको ल अफेयरमा, त्यसै गरी चाहिँ वाल स्ट्रिट जर्नल्सहरूमा पनि उनीहरूले सबै प्रुफ दिएकी थिइन् क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ मार्क जुकरबर्ग, जो चाहिँ फेसबुकका सिइओ हुन्, उनलाई नियरली 6 बिलियनको घाटा लागेको थियो। सो यो घटनाले गर्दाखेरि आफ्नो प्रुफ्सहरू मेटाउनको लागि चाहिँ फेसबुकले यस्तो गरेको पनि हुनसक्छ, 6 घन्टाको लागि चाहिँ सर्भर डाउन गरेको पनि हुनसक्छ, तर यो भनेको ओपिनियन मात्रै हो है। सो साँच्चै कारण भनेको, उनीहरूले दिएको कारण भनेको चाहिँ उनीहरूको सर्भर कम्युनिकेसन गर्न सकिरहेको थिएन, उनीहरूको मेन कारण भनेको त्यो। अनि रुटिन जिबिपी बिग्रेको कारणले गर्दाखेरि चाहिँ यो इस्यु आएको भनेर उनीहरूले भनेका छन्। फ्रान्सिस होगेनले दिएको इन्टरभ्यूमा चाहिँ उनले सबै प्रुफहरू दिएकी छिन् होइन, जहाँ चाहिँ उनीहरूले चाहिँ एआई युज गरेर चाहिँ अलिकति मिसइन्फर्मेसन्सहरू चाहिँ अनि अलिकति भ्रामक समाचारहरू अनि कन्सपिरेसिसहरू जसको चाहिँ वाच टाइम बढी हुन्छ त्यस्तोलाई प्रमोट गर्ने गरेका छन्। अब फ्रान्सिस होगनले यस्तो गर्नु कारण चाहिँ के हो त भन्दाखेरि उनी पहिला फेसबुकमा काम गर्थिन् होइन। सो उनले चाहिँ एउटा साथी गुमाएका थिइन् कि सो यस्तो मिसइन्फर्मेसनहरूले गर्दाखेरि चाहिँ, यस्तो खालको कन्सपिरेसिसहरूले गर्दाखेरि चाहिँ सो उनीहरूले स्ट्रिक्टली चाहिँ फेसबुकको अगेन्स्टमा लागिरहेकी छिन्। सो हगनले चाहिँ यस्तो प्रुफहरू चाहिँ फेसबुकलाई पनि दिएका थिए, तर फेसबुकले चाहिँ यसको उनीहरूले के पनि यस्तो गरेको छैन भन्ने टाइपको कुरा गरिरहेको थियो। सो हामीलाई थाहा छ फेसबुक कस्तो खालको कम्पनी हो, उनीहरूले आफ्नो प्रफिटको लागि होइन जे पनि गर्न सक्छ क्या। सो उनीहरूले यो मिसइन्फर्मेसन फैलाउने कुराहरू अथवा यस्तो कन्सपिरेसीहरू फैलाउने कुराहरू चाहिँ नयाँ कुरा चाहिँ होइन जस्तो लाग्छ। ती कन्सपिरेसीहरू चाहिँ यति फास्ट फैलिन्छ नि होइन, राम्रो राम्रो इन्फर्मेसनहरू त मान्छेले हेरेर त्यस्तो विधि इन्टरेक्ट गर्न सक्दैनन्, तर नराम्रो इन्फर्मेसन अथवा कन्सपिरेसीहरूमा चाहिँ मान्छेहरू मजाले लागिरहेका हुन्छन् क्या। सो let's hope यो कारण चाहिँ नहोस्, हगनको कारणले गर्दाखेरि फेसबुक डाउन नभएको होस्, त्यो उनीहरूले भनेको चाहिँ सर्भरको इस्यु आएको होस् होइन। सो तपाईँहरूलाई के लाग्छ यो विषयमा चाहिँ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ, मेरो छोटो मिठो अपडेट ठिक लाग्छ भने चाहिँ भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ please subscribe the channel. Thank you.